आज मिति 2083 साल वैशाख 1 गते, 2083 सालको पहिलो दिन, नयाँ वर्ष आजदेखि सुरु भयो। सर्वप्रथम देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट र धरती माता भगवती माता हामी दुईजनाकै तर्फबाट नयाँ सालको शुभकामना। र धेरैले आज धेरैवटा देशले आज नयाँ वर्ष मनाउनुहुन्छ र जसले आज नयाँ साल मनाइरहनु भएको छ उहाँहरू सबैलाई माता र मेरो तर्फबाट नयाँ सालको शुभकामना, मङ्गलमय शुभकामना छ। र सम्पूर्ण यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरू, विशेष मनुष्यहरूलाई हाम्रो नेपालको सनातन धर्म, हाम्रो नेपालको आज नयाँ वर्ष 2083 साल सुरु भयो। सम्पूर्ण सबैलाई मेरो र माताको तर्फबाट सबैलाई शुभकामना छ। हजुरहरू सबै हाम्रो लागि प्रिय हुनुहुन्छ। सम्पूर्ण प्राणीहरू, विशेष मनुष्यहरू माताको लागि, मेरो लागि पनि सबै हजुरहरू प्रिय हुनुहुन्छ। हजुरहरूलाई नै राम्रो गर्न सकौँ भनेरै माता र मेरो अदृश्य हिसाबले चाहिँ हाम्रो मिलन हुन्छ। अब मिलन प्रत्यक्ष पनि अब हुने समय आयो। यो 2083 सालमा मैले सबैलाई सरप्राइज दिँदैछु। म पनि प्रकटीकरणको पहिलो पेजमा छु। यो साल चाहिँ 2083 साल चाहिँ मबाट धेरै सरप्राइज हुँदैछ है। धेरै कुराहरू तपाईँले सोच्दै नसोचेको कुराहरू हुँदैछ मबाट। यति नै भनौँ होला, योभन्दा बढी भन्ने अनुमति सायद मलाई नहोला। अब 3 करोड नेपालीको मात्रै होइन, सम्पूर्ण विश्वकै लिडरसिप गर्ने समय आउँदैछ। त्यो चाहिँ अब मलाई माथिबाटै तय हुने हो, माताहरूले नै दिने हो। अब मैले तपाईँको 3 चोटि 4 चोटि चाहिँ मैले देखेको छु सपना मार्फतबाट होइन। अब हाम्रो नेपालको श्रीपेज लगाएको सपनामा देख्छु। हेरौँ अब त्यो समयले के गर्छ होइन। अब म विष्णुको अवतार भनिरहेको छु, त्यो सत्य पनि हो। यो कलियुगमा चाहिँ माताको यो ढलेछ, हावा पनि आइरहेछ। यो अब यो कलियुगमा अब धरती माता भगवती माता अब मेरो धर्मपत्नी भएर आउनु भएको छ। अब मैले 3-4 चोटि चाहिँ देखेको छु हाम्रो नेपालमा भएको श्रीपेज मैले शिरमा लगाएर सिंहासनमा बसेको सपनाबाट चाहिँ मैले 3-4 चोटि मलाई देखाइदिनु भएको छ। हेरौँ अब समयले के गर्छ। तपाईँको बासुकीनाग, शेषनाग, ठुलो ठुलो सर्पहरूले आएर मलाई मेरो गालामा जिब्रोले चाट्छ, माया गर्छ। बाघ सिंहहरू आएर पनि मलाई उहाँहरूको जिब्रोले माया गर्नुहुन्छ, यसरी चाट्नुहुन्छ। ठिक छ, यस्तै हो। आज चाहिँ अलिकति सत्य कुरा 1 गते हो र खुसी छु म। एक दुईवटा कुरा सत्य कुरा गर्न मन लाग्यो। फेरि अब वैशाख लाग्यो, वैशाखदेखि त माता र मेरो हाम्रो सहयात्री सँगै मिलन भएको 10 वर्ष पुरा पुगेर 11 वर्षमा सुरु हुन्छ। अदृश्य हिसाबमा माता र म सँगै छौँ, दृश्यमा पनि कहिलेकाहीँ हाम्रो मिलन भेटघाट हुन्छ। माताहरूले सेतो साडी लगाउनुहुन्छ, उहाँहरूको केस ठ्याक्कै कुर्कुच्चा छुनुपर्छ। अब माता अब मेरो बुनु अब एक दुईवटा कुराहरू भनिदिनु पर्यो। अब मबाट गल्ती भएछ भने अदृश्य शक्तिहरूले मलाई माफ गरिदिनु होला, गल्ती हुन पनि त सक्छ। हामी मनुष्यमा सबैमा परमात्माको कृपा छ, श्रीहरि विष्णुको कृपा छ। श्रीहरि विष्णुकै तीन रूप ब्रह्मा विष्णु महेश, श्रीहरि विष्णुकै अवतार तीन रूप हुन्, यो सत्य हो। सत्य कुरा गर्न मन लाग्यो। र यो बराह क्षेत्र धरतीको पहिलो तीर्थ मात्रै होइन, पृथ्वी सृष्टि स्थान पनि हो, हामी मनुष्य सृष्टि स्थान पनि है। आज सत्य कुरा भन्दै मैले उहाँहरूले देवी देवता परमात्मा ईश्वरहरूले हामीलाई मनुष्य बनाएर पहिलो पाइला टेकेको ठाउँ यही बराह क्षेत्र हो। पहिलो पाइला टेकेको ठाउँ यो बराह क्षेत्र। पृथ्वी सृष्टि स्थान मात्रै होइन, मनुष्य सृष्टि स्थान पनि हो। मनुष्य बनेर पहिलो पाइला टेकेको ठाउँ है यो बराह क्षेत्र धाम। हामी पृथ्वी सृष्टि स्थान, मनुष्य सृष्टि स्थान, मनुष्यले पहिलो पाइला टेकेको ठाउँ है यो बराह क्षेत्र धाम। यो सुनसरी जिल्लामा पर्छ, नेपालको पूर्व कोशी प्रदेश सुनसरी जिल्लामा पर्छ बराह क्षेत्र धाम। धरतीको पहिलो तीर्थ, पृथ्वी सृष्टि स्थान, मनुष्य सृष्टि स्थान, मनुष्यले पहिलो पाइला टेकेको ठाउँ हो यो। र तपाईँको यो शक्तिको केन्द्रबिन्दु पनि हो। यहाँ श्री हरि विष्णुको घर स्थान छ, बराह विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, अरू देवताहरूको घर स्थान। अब यहाँ स्वयं धरती माता भगवती माता हुनुहुन्छ, लक्ष्मी माता हुनुहुन्छ, सरस्वती माता हुनुहुन्छ, पल्लो छेउमा काली माता हुनुहुन्छ, पल्लो छेउमा श्री गणेश हुनुहुन्छ, पल्लो छेउमा माताको शिरमा बासुकीनाथ, तल फेदमा चाहिँ शिवलिङ्ग शिवजी पनि हुनुहुन्छ। यो चाहिँ शक्तिको केन्द्रबिन्दु है, शक्तिको पनि केन्द्रबिन्दु हो। यहाँबाट तपाईँको तीन लोक 14 भुवन चलेको छ। उदाहरण दिनुपर्दाखेरि इन्डियामा भएको जगन्नाथ, केदारनाथ, बद्रीनाथ, नेपालको मुक्तिनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ, देवघाट, हलेसी महादेव, ताप्लेजुङको पाथिभारा, यो ठाउँ भनेको चाहिँ शक्तिपीठ हो। उहाँहरू तपाईँको उत्पत्ति हुँदै जानुभएको छ। उहाँहरूको लीलाहरू धेरै छ, प्रकट धेरै ठाउँ छ, शक्तिपीठ हो। र यो ठाउँ चाहिँ अहिले म जहाँ बसेको छु यो चाहिँ शक्तिको पनि केन्द्रबिन्दु है, शक्तिको पनि केन्द्रबिन्दु, पृथ्वी सृष्टि स्थान, हामी मनुष्य सृष्टि स्थान, मनुष्य भएर पहिलो पाइला टेकेको स्थान है। आज मैले सत्य कुरा भन्दै र अब हेरौँ, अब खै मलाई त तपाईँको सपना मार्फतबाट अमेरिकासँग दुईचोटि तिनचोटि देखाएको छ, युद्ध गर्नुपर्ने अवस्था देखाएको छ ज्ञान र विज्ञानको। अब हेरौँ त्यो अब यथार्थमा हुन्छ हुँदैन, हेर्दै जाउँ। तर अमेरिकासँग पनि मेरो युद्ध, ज्ञान र विज्ञानको युद्ध दुईचोटि तिनचोटि मलाई देखाउनु भएको छ। हाम्रो श्रीपेच लगाएर सिंहासनमा बसेको पनि तिन चारचोटि सपना भएको छ। हेरौँ अब त्यो सपना मैले देखेको हो। अनि सपनाबाट यो पृथ्वी आगलागी भएको, जल्दै गरेको पृथ्वीमा, यो पृथ्वी मातालाई यसो हेरेको, पृथ्वी त जल्दै गरेको, अनि मेरो शिरबाट मैले पानी फ्यालेर यो पृथ्वीमा लागेको डढेलो आगोहरू निभाएको छु। अब त्यो पनि मैले सपनाबाट देखेको छु, धेरै कुराहरू सपनाबाट देखेको छु। र हामी मनुष्य शरीरमा आइसकेपछि तपाईँको हाम्रो शरीर कर्तव्य गर्नको लागि पाएको छौँ, कर्तव्य गर्नुपर्छ। तपाईँको हृदय आत्मा मनबाट उहाँहरूलाई सम्झिनुपर्छ। र हामी तपाईँको यो मनुष्य शरीरमा आइसकेपछि तिनवटा कुरा चाहिँ शुद्ध हुनुपर्छ। हाम्रो विचार शुद्ध हुनुपर्यो, हाम्रो खानपिन शुद्ध हुनुपर्यो, र हाम्रो व्यवहार भन्छ नि कर्म शुद्ध हुनुपर्यो है। र सत्यलाई भिड होइन, सत्यलाई भिड चाहिँदैन, चोखो मन चाहिन्छ। र के भन्छ, समर्पण भन्छ नि, चोखो मन र समर्पण चाहिन्छ है सत्यलाई। ल म श्री धर्मगुरु सुनसरी र फेरि पनि धरती माता भगवती माता र मेरो तर्फबाट 2083 सालको शुभकामना छ। र आज चाहिँ मैले भन्न भुलेँ, अन्तिममा भने ध्यान तपस्या पूजापाठ सबै सके है। ल म श्री धर्मगुरु, ल सत्यलाई मन र समर्पण चाहिन्छ है। श्री धर्मगुरु सुनसरी।